अझ 20% एकै किस्तीमा बोनस हुनुपर्छ। यसको निम्ति श्रमिकहरू पनि अडिग हुनुपर्छ अनि सम्पूर्ण ट्रेड युनियनहरू पनि इमान्दारीपूर्वक अडिग हुनुपर्छ। 20% एकै किस्तीमा भएन भने सडकमा उत्रिनु भने हामी उत्रिनेछौँ। श्रमिकहरू सम्पूर्ण मात्रामा यहाँनिर सडकमा अवश्य नै उत्रिनेछ। सबैलाई नमस्कार है। र हिजो मात्रै दोस्रो एउटा सभा बसिएको थियो मालिक पक्ष अनि ट्रेड युनियनमा है। र त्यहाँनिर पनि अन्तिम समयसम्म हिजो हामी त्यहाँनिर फिल्डमा थियौँ, उपस्थिति भएका थियौँ र अन्तिम समयसम्म त्यहाँनिर 9.55ले चाहिँ बोनस दिने भन्ने कुरो एउटा त्यहाँनिर लास्टमा एउटा कन्क्लुजन आयो है। र त्यसको हामीले धेरै विरोध गऱ्यौँ, हामी विरोध पनि गर्छौँ पनि, किनकि श्रमिकहरूले जुन प्रकारको 20% बोनस पाउनुपर्छ भन्ने हामी जुन एउटा टेक राखेको छौँ त्यसमा हामी स्थिर छौँ। हामी 9, 55, 16, 17 भन्ने कुरोहरूमा हामी अघि जाने छैनौँ।
विशेष हिजोको जुन त्यहाँनिर जुन एउटा प्रोटेस्ट चलिरहेको थियो, त्यो प्रोटेस्टको क्रममा हामीले त्यहाँनिर चिया श्रमिकहरू बिचमा नै दुई पक्ष भएर कार्यहरू गरिरहेको, माग गरिरहेको देख्यौँ अनि कतिपय त्यहाँनिर तनावपूर्ण स्थितिहरू पनि सृजना भएको हामीले देखेको थियौँ। यो विषयमा अलिकति तपाईँले बुझाइदिनुहोस्, के भएको थियो खास?
अच्छा, यो तपाईँको गुड क्वेसन है। मलाई यो विषयमा भन्नु पनि मन लागिरहेको थियो। एकदमै दुःखको कुरो, हामी गोर्खाहरू कहिले पनि एक हुँदैनौँ भन्ने प्रमाण हामी बारम्बार दिइरहेको छौँ र हिजो पनि त्यस्तै भयो। र त्यस्तो किन भयो भन्दाखेरि चाहिँ त्यहाँनिर एक पक्ष पार्टीको पक्षहरू थियो, अर्को पक्ष तिरङ्गा झन्डा बोक्नेहरू थियो है। हामी पनि चिया श्रमिक सुरक्षा समिति पनि हामी तिरङ्गा झन्डाहरू बोकेर अनि अर्को पक्षको हिल प्लान्टेसन इम्प्लोइज युनियनको साथीभाइहरू पनि त्यहाँनिर थियो। र मलाई यति साह्रो एउटा दुःख लाग्यो, यति साह्रो दुःख लाग्यो कि हामी त्यहाँनिर मालिक पक्षको विरुद्धमा नारा लाउँदै थियौँ, 20% एकै किस्तीमा हुन्छ भनेर नारा लाउँदै थियौँ। त्यति बेला पाट झन्डा बोक्ने जोहरू आएको थिए अथवा ट्रेड युनियनकोहरू आएको थिए अथवा श्रमिकहरू कोही पनि आएको थिए, उनीहरू भने चुपचाप बसिरहेका थिए। हामी आवाज उठाइरहेका थियौँ, उनीहरू चुपचाप बसिरहेका थिए। अनि यो कस्तो विडम्बना, हामी छक्कै पर्छौँ। र यहाँनिर चाहिँ अलिकति पोलिटिकलाइजेसन चाहिँ भइरहेको हामीले महसुस गरिरहेको छौँ। हिजो पनि त्यहाँनिर त्यही भयो। र हिजो के भएको थियो भने अर्को एउटा झमेला के भएको थियो भन्दाखेरि त्यहाँनिर हिल प्लान्टेसन इम्प्लोइज युनियन जो नन पोलिटिकल ट्रेड युनियन छ, जसले लङभ्यूमा उनीहरूले एउटा आन्दोलन नै गरिरहेछ लङभ्यूको टी गार्डन विषयमा, र उनीहरूलाई चाहिँ त्यहाँनिर डिटिएले पस्नु दिएको थिएन, मिटिङमा पस्नु दिएको थिएन, उनीहरूको नाम नै थिएन। त्यो कारणले गर्दाखेरि हामी एकदमै त्यहाँनिर आक्रोशित भइरहेको थियौँ, हामी एकदमै त्यहाँनिर असन्तुष्टि भइरहेको थियौँ। र त्यही समयमा एकजना सभासद आउनुभयो, म सभासदको नाम लिँदिनँ। उहाँ सभासद आएर उहाँ भित्र पस्नु खोजेको हो कि या के गर्नु खोजेको हामीलाई थाहा छैन। र त्यो विषयले गर्दाखेरि पनि त्यहाँनिर झमेला भयो र मेन ट्रेड युनियनको लेबरलाई पस्नु नदिँदाखेरि आज सभासद चाहिँ आरामले त्यहाँनिर पस्नु खोज्ने एउटा सम्भावना देख्दाखेरि चाहिँ त्यहाँनिर अलिकति झमेला भएको हो।
र त्यहाँनिर मिडियाकर्मीहरू जसले देशको चौथो स्तम्भ मानिन्छ, मिडियाकर्मीलाई पनि चिया श्रमिक खुदै आफ्नो माग गरिरहेको छ, मागको लागि लडिरहेको छ। पत्रकारहरू त्यहाँनिर पुगेर चिया श्रमिकको हितमा उहाँहरूको आवाजलाई माथिसम्म पुर्याउनुको निम्ति काम गरिरहेको अवस्थामा कतिपय चिया श्रमिकहरूले हामीलाई मिडिया चाहिँदैन, हामी मिडिया बिना बोनस पनि थाप्छौँ भन्ने आवाजहरू हामीले सुनिरहेका छौँ। तपाईँ स्वयं त्यहाँ उपस्थित हुनुहुन्थ्यो, यो कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो त हामी भन्छौँ, नेतालाई माला लाउनु भन्दाखेरि चाहिँ अहिलेको मिडियाहरूलाई हामीले खदा लाउनुपर्छ, माला लाउनुपर्छ, किनकि अन्तिम समयसम्म मिडियाले नै साथ दिँदैछ। तर हिजो यति दुःख लाग्दो कुरो, मिडिया हामीलाई चाहिँदैन, मिडिया बिना पनि हामी 20%ले बोनस पाउँछौँ भन्ने त्यहाँनिर ट्रेड युनियनको मान्छेहरू पनि थियो। र त्यो ट्रेड युनियनको मान्छेहरू को थियो भन्दाखेरि प्रजातान्त्रिक मोर्चाको झन्डा बोकेर जो बस्ने ट्रेड युनियनको लेबरहरू अथवा जो कोही पनि थिए, उनीहरूले यो किसिमको बयान दिएको हो। म यहाँबाट स्पष्ट दिन्छु, किनकि म त्यहाँनिर फिल्डमा उपस्थित भएको थिएँ। मिडियालाई यति साह्रो हेलचेक्रे गरेर जुन मिडियाले अहिलेसम्म धेरै पहिला पोहोरको साल पनि मिडियाले पनि धेरै सहयोग गरेको थिए र मिडिया चाहिँदैन, तँहरू मिडियाहरू नआइज नखिच, तँहरूले तँ मिडियाहरू नखिच्दा पनि हामीले 20% पाउँछौँ भन्ने कुरो यस्तो बयान दियो। तर जसले बयान दियो हामी उनीहरूलाई दोषाउँदैनौँ, हामी उनीहरूलाई दोषाउँदैनौँ, किनकि उनीहरू पनि सायद श्रमिक हुन्। तर आज जुन सत्ताधारी झन्डा बोक्ने ट्रेड युनियनका लिडरहरूले अथवा नेताहरूले कस्तो प्रकारको संस्कार दिँदैछ हाम्रो श्रमिकहरूलाई, हाम्रो श्रमिकहरूलाई कस्तो प्रकारको संस्कार दिँदैछ, कस्तो प्रकारले डोराएर लाँदैछ। आज एउटै मञ्चमा बस्दा पनि यता तिरङ्गा झन्डा बोक्नेहरूले आवाज उठाउँदाखेरि उनीहरू चुप्पो लागेर बस्छ। यो कस्तो खाले संस्कार? एक भएर बसौँ, झन्डा सन्डा अन्डालाई पर राखौँ, पर राखौँ, झन्डा सन्डाहरू फ्याँकौँ। यो श्रमिकको समस्या हो, यो चिया श्रमिकको समस्या हो। यो 20% एकै किस्तीमा हुनुपर्छ भन्ने समस्या हो। यहाँनिर न झन्डा चाहिन्छ, न अन्डा चाहिन्छ, न नेता चाहिन्छ। नेताले गर्छ भने हाई लेभलमा काम गर्नुपर्छ। हाई लेभलमा काम गर्नुहोस् तपाईँहरू, नेताले गर्नु चाहनुहुन्छ भने। तर यहाँनिर आन्दोलन हुँदै गर्दाखेरि, विरोध प्रदर्शन हुँदै गर्दाखेरि यहाँनिर विभ्रान्ति फैलाउने, अशान्ति फैलाउने कामहरू यहाँनिर भइरहेको छ। यहाँनिर पोलिटिकल स्टन्ट देखाउने काम पनि भइरहेको छ। यो हुनु हुँदैन, हामी यसको घोर विरोध गर्छौँ। तपाईँहरू नेता हुनुहुन्छ, ट्रेड युनियन हुन्छ, तपाईँहरूले यहाँनिर एउटा गेट मिटिङहरू गरिरहेको छ। हामीले सम्पूर्ण श्रमिकहरूलाई गेट मिटिङ गर्दाखेरि जानुहोस्, हामीले रोकेको छैनौँ, श्रमिकहरूलाई हामीले रोकेको छैनौँ, जानुहोस् गेट मिटिङमा जानुहोस्, कुरा बुझ्नुहोस् भनेर हामीले पठाइरहेको छौँ। हामी सपोर्टमा छौँ, हामी सपोर्ट गरिरहेको छौँ। तर पोलिटिकल स्टन्ट, पोलिटिकल राजनीतिलाई आफ्नो राजनीतिको रोटी सेक्ने काम चिया श्रमिकको 20% को बोनसमा गर्छ भने हामी चाहिँ त्यसको खुल्ला विरोध गर्छौँ। हामी अवश्य नै त्यसको एकदमै विरोध गर्नेछौँ।
आउँदो दिनमा के छ तपाईँहरूको भावी कार्यक्रम के छ बोनस विषय लिएर तपाईँहरू चिया श्रमिकको हितमा लिएर अगाडि काम?
चिया सुरक्षा समिति भनेको एउटा नन रेजिस्ट्रेड, रेजिस्ट्रेड छैन। हामी बारम्बार यो हामी भन्दैनौँ न, तर हामीलाई चाहिँ भन्छ क्या, लान्छना लाउँछ। त्यो रेजिस्ट्रेड नभएको चिया सुरक्षा समितिले के गर्न सक्छ? त्यो रेजिस्ट्रेड चिया ट्रेड युनियनले किन यसरी बाठो भइरहन्छ भन्ने कुरोहरू लान्छना लाउँछ। तर आज एउटा गरिब चिया श्रमिकहरूको अधिकारको निम्ति, हकको निम्ति लड्दाखेरि यहाँनिर रेजिस्ट्रेसन खोज्ने पार्टी ट्रेड युनियनहरू पनि यहाँनिर जिउँदो छ। हकको निम्ति अघि बढ्दाखेरि, बोल्दाखेरि कुनै पनि रेजिस्ट्रेसन फेजिस्ट्रेसन चाहिँदैन। र यस्तो किसिमको लान्छना लगाइरहेछ। हामीले पोहोर पनि, हामी बारम्बार भन्छौँ, पोहोर पनि, यस पोहोर होइन, यस साल पनि हामीले भनेको हो, फर्स्ट फ्लस अथवा फर्स्ट फ्लसको पत्ती टिपाई हुँदाखेरि नै हामीले यो बोनसको छिनाफाना गर्नुपर्छ है भन्दाखेरि चिया श्रमिक सुरक्षा समितिलाई घरि योहरूको रेजिस्ट्रेसन छैन, योहरूले बोल्नु पाउँदैन, योहरू मालिक पक्षसँग डेपुटेसन बस्नु पाउँदैन भन्ने किसिमको विभिन्न किसिमको लान्छना लगायो। तर रेजिस्ट्रेड ट्रेड युनियन खै? रेजिस्ट्रेड ट्रेड युनियनले यस वर्षको पहिलो पत्ती टिपाइमा कहाँ गएको थियो ट्रेड युनियनहरू? आज बोनसको अन्तिम समयमा दसैँ आउनु 10-12 दिन, 20, 10-12 दिन लगभग अब रहेको छ। यति बेला बोनसको निम्ति 20% एकै किस्तीमा दिन हुनुपर्छ भन्ने गेट मिटिङ गर्नेहरू अहिले गर्दा हुन्छ? तिमीहरूको भाषणले गर्दाखेरि 20% एकै किस्तीमा पाउँछ। श्रमिकहरूलाई जसरी जसरी डिटिएले मिटिङ गरेर टाइम पास गरिरहेको छ, म फेरि भन्छु, जसरी डिटिएले मालिक पक्षले घरि श्रमिक भवनमा घरि डिटिएमा मिटिङ गरेर टाइम पास गरिरहेको छ, त्यस्तै ट्रेड युनियनहरूले पनि गेट मिटिङ गरेर टाइम पास गरिरहेको छ। श्रमिकहरू होसियार बस्नुहोस्। पोलिटिकल स्टन्ट गर्ने यहाँनिर कार्यक्रमहरू भइरहेको छ र तपाईँहरूलाई म ट्रेड युनियनलाई पनि म त्यस्तो दोषाउँदिनँ। ट्रेड युनियनहरूले पनि काम गरिरहेको छ, गरेको छ। हामीले ट्रेड युनियनले गेट मिटिङ गर्दाखेरि मैले अघि भने श्रमिकहरूलाई हामीले पठाइरहेको छौँ, सुन्नुहोस् जान्नुहोस् भनेर। तर अब हिजोको पनि जुन प्रकारको छलफल भयो, जुन प्रकारको मिटिङ भयो, अब यो गेट मिटिङदेखि माथिको के छ रणनीति? गेट मिटिङ सक्यो, गेट मिटिङ गर्दाखेरि 9.55ले मात्र बोनस पायो। गर्ने हो कि रोड जाम गर्ने हो कि बजार बन्द गर्ने हो कि पहाड बन्द गर्ने हो कि के गर्ने हो?
तपाईँहरूले स्पष्ट अडान राख्नुहोस्, गेट मिटिङ गरेर हुनेवाला केही पनि छैन। यो श्रमिकहरूको समय बर्बाद र टाइम पास गरेको मात्रै हो अनि पोलिटिकल स्टन्ट गर्नु खोजेको मात्र हो। श्रमिक तयार छ सडकमा उत्रिनको निम्ति। हामी निकाल्छौँ श्रमिकहरू, श्रमिक सडकमा उत्रिन तयार छ। तपाईँहरूले एउटा ठोस कदम चल्नुहोस्। यो वर्षैपछि यसरी किन श्रमिकहरू आज यसरी बिथोलिरहेको छ? आज श्रमिकहरूको हक अधिकार किन पाइरहेको छैन? पोहोर सालको बोनस पनि आज किन पाउँदैन? यदि मैले पहिला पनि भनेको थिएँ, तपाईँ ट्रेड युनियनहरू, रेजिस्ट्रेड ट्रेड युनियनहरू पक्का श्रमिकको पक्षमा हुनुहुन्छ भने फर्स्ट फ्लस अथवा पहिलो पत्ती टिपाइमा तपाईँहरूले बोनसको छिनाफाना गर्नुहोस्। दुई यो अब 25 आउँदैछ, यो 25मा पनि पहिलो टिपाई र फर्स्ट फ्लसको अगाडि बोनसको छिनाफाना गर्नु भएन भने चाहिँ त्यति बेला हामी काम गर्नेछौँ। अनि त्यति बेला चाहिँ स्पष्ट प्रमाण हुनेछ यी ट्रेड युनियनहरू चाहिँ मालिक पक्षको हुन्, मालिक पक्षको हुन्। अनि मालिक पक्षको भएर नै आज अन्तिम क्षणमा दसैँ आउने समयमा 20%ले एकै किस्तीमा बोनस हुनुपर्छ भन्दै श्रमिकहरूलाई यहाँनिर टाइम पास गरिरहेको छ। यो म भन्न चाहन्छु। अहिले वेस्ट बेङ्गल गभर्मेन्टले एडभाइजरी काउन्सिलमा हाम्रा जिटिए चिफ अनित थापा साथै शान्ता छेत्रीलाई यहाँको यस एडभाइजरी काउन्सिलको मेम्बर बनाएको छ र उहाँहरूको जिम्मेवारी हो अब 20% एकै किस्तीमा बनाउनु पर्ने। हामी बन्द चिया बगानको पनि हामी कुरा गर्छौँ। चिया कमानमा यसपालिको बोनसको अत्तोपत्तो छैन र जुन जिटिएको रिलिफ फन्ड थियो र पोहोरको सालको जिटिए रिलिफ फन्ड जुन प्रकारले बाँडेको थियो त्यसको हिसाब किताब पनि अहिलेसम्म आएको छैन है। र त्यसमा जिटिए चिफले त्यो 2 करोड 45 लाख कति थियो त्यसमा थपेर उनले काम गर्छु भनेर भनेको थियो र अब त्यो जिटिएको रिलिफ फन्ड चाहिँ बन्द चिया बगानमा चाहिँ यो बोनसको रूपमा चाहिँ उनीहरूलाई बाँड्नुपर्ने हामी अनुरोध गर्छौँ।